अब यो एउटा स्टेप भयो, तपाईँहरूलाई कतिको सजिलो भयो होइन? अलि अलि जोडले गर्नु होला सकेसम्म होइन। यसले चाहिँ यो तलको भाग चाहिँ सक्रिय बनाउँछ र नसाहरू खुम्चेको यसले अलि रिलिज गर्छ। अनि त्यसपछि तपाईँ यो सकियो होइन, अनि त्यसपछि खुट्टा चाहिँ सिधा बनाउनुहोस्। खुट्टा सिधा बनाएर खुट्टालाई चाहिँ तपाईँले गोल घुमाउनुहोस्। जस्तै पैतालाहरू दुखेको, हड्डीहरू दुखेको हुन्छ नि, एकपट्टिको गोल भयो, फेरि अर्कोपट्टि फर्काउनुहोस्।
यसको नाम के हो?
यसलाई चाहिँ अब तपाईँले जे दिँदा पनि
पैताला घुमाउने।
यसरी चाहिँ यो गर्नुहोस् होइन। अब त्यसपछि अलि रिलिज हुन्छ शरीरलाई, त्यसपछि तपाईँ फेरि पलटी मार्नुहोस् अनि ढाड एकदम सिधा बनाउनुहोस् होइन। सिधा ढाड बनाइसकेपछि तपाईँले अब कपालभाती गर्नुपर्छ। कपालभाती भनेको के भने यो शरीरको चाहिँ यो आन्द्राहरू हुन्छ नि, यो नाइटोले चाहिँ भित्र आन्द्रालाई चाहिँ हान्ने, सास आफै बाहिर जान्छ होइन। यसरी गर्नुहोस्। कम्तीमा पनि 100देखि 200 चोटि गर्ने। सुरुमा अलि आन्द्रा यो तपाईँको पेट छ नि, पेटले चाहिँ भित्र, यो पेटको बाहिरी भागले भित्र चाहिँ आन्द्रालाई हान्ने अनि सास आफै बाहिर जान्छ, तान्न पर्दैन, आफै तानिन्छ।
माथि तान्ने कि तल छोड्ने?
यो जस्तो मान्छेले पनि गर्न मिल्छ सबैले?
एकदम, यो त सजिलो एकदम।
अपरेसन गरेकोले मिल्दैन भन्छन् होइन?
तपाईँको चाहिँ अपरेसन गरेकोलाई अलिक गाह्रो हुन्छ, अपरेसन गरेको नगर्नु होला। तपाईँको क्रिम लगाइन्छ नि, यो क्रिम भनेको क्रिम भन्दा पनि अझ राम्रो चाहिँ यो हो। यसले जति चाहिँ तपाईँको पेट स्वस्थ हुन्छ, अनुहार त्यति उज्यालो हुन्छ मान्छेको होइन। पेट नै हो कि सबैभन्दा ठुलो इन्जिन भनेको हाम्रो पेट हो। यसलाई हामीले सक्रिय बनाइयो भने सबै कुराहरू चाहिँ क्लियर हुन्छ। त्यसले गर्दा यो एउटा कपालभाती भयो होइन। अब मैले के भने धेरै लामो नगर्न खोजेको, यो चाहिँ तपाईँहरूलाई टिप्स घरमा गएर यो गर्नु होला भन्न बिस्तारै सिकाएको मैले। अब त्यस पछाडि तपाईँहरूले यो सकिएपछि अब तपाईँले के मुन्डुक आसन भन्ने हुन्छ, यो नाइटोको नजिकै दुईवटा मुठीहरू जोडेर तपाईँले चाहिँ चाप्नुपर्ने हुन्छ। यसरी यस्तो किसिमले यो पोजिसनमा बस्नुहोस् है, दुईवटा खुट्टा मारेर। अनि त्यस पछाडि यो नाइटोको सिधा तल मुठीहरूको यो औँला छ नि, यो जोडेर होइन, यस्तो छुट्टा छुट्टै मुठी पार्नुहोस् अनि यसरी चाप्नुहोस्। चापेर भित्रैसम्म लानुहोस् है, आन्द्रालाई एकदमै टच गर्नुहोस् के।
हातले मुठीले आन्द्रा च्याप्ने कि आफै च्यापिन्छ पेटले?
चापिन्छ, आफूले चाप्नु पर्यो।
स्या स्या भयो मलाई।
स्या, त्यो बानी नपरेको बेलामा त्यस्तो हुन्छ। तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ यसरी है, त्यो गर्नुहोस्।
यसले चाहिँ
अनि पटक पटक यसलाई दुई चारचोटि गर्नुहोस् होइन। यसरी गर्दाखेरि तपाईँको भित्र भएको चाहिँ विकार तत्त्वहरू पनि पच्ने हुन्छ र आन्द्राहरू सक्रिय हुन्छ, कुरो बुझ्नु भएन। त्यसपछि तपाईँको शरीरमा इनर्जी निकाल्छ यसले। यो पेटको लागि असाध्यै अचुक औषधि नै हो। यदि पेट दुख्ने कहिलेकाहीँ होइन, चस्किने दिशाहरू लाग्ने, धेरै चिसोले भेटाइरहने
गानो गोला जस्तो
छ भने यसले चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ रिलिज गर्छ।
यसले चाहिँ
मैले गरेका चिजहरू सम्झिनुहोस् है, यसरी लगातार गर्नु होला। त्यसरी गर्नुभयो भने
आफै फिनिस भयो के भयो?
यसले चाहिँ पेटलाई चेप्ने कि यो पेटले मुठीलाई चेप्ने?
यहाँ छ नि पेट छ होइन, यहाँ तपाईँको पेट यो नाइटो भयो, नाइटोको उसमा यो राख्ने
गोज्रे पेटमा।
यो त गर्नु
अनि राखेर यसरी यसरी चाहिँ पेल्ने के तपाईँ
सबैलाई हुनु
हातले पेल्ने?
ल, त्यो सबैलाई नहुन
हातले पेल्ने। अर्जुन भाइको अलि भएन। यो छ नि यो मुठी, यो मुठीहरू यसरी हाल्ने, यहाँनिर हाल्ने अनि भित्र चाहिँ तपाईँको पेल्ने।
यसरी गरेर भित्र पेल्ने। यो पेटको लागि, उसको लागि यो
सबैलाई हुँदैन।
यसले तपाईँको चाहिँ अनुहारलाई पनि मद्दत गर्छ, सुगर मेन यसको सुगर, हामीसँग सुगर कसैसँग छ भने यसले सुगरलाई एकदमै कन्ट्रोल गर्छ।
सुगर पनि कम गर्छ।
यो सुगरको अचुक औषधि हो। अब यस पछाडि मैले तपाईँहरूलाई अलिक गाह्रो आसन दिन्छु, त्यो चाहिँ तपाईँहरूले सक्नुहुन्न, घरमा ट्राई गर्नुपर्छ। यो यसलाई भन्छ मयुर आसन, यो मुन्डुक आसन भयो। अब म मयुर जस्तै बनेर चाहिँ गर्ने मयुर आसन सिकाउँदैछु। यो भनेको दुईवटा हात यसरी राख्ने होइन, अनि ट्याक्क यो खुट्टा भयो सम्झिने हातलाई, अनि त्यसपछि यहाँ राखेर यसरी शरीरलाई उचाल्ने। ल।
मेरो त आफ्नै टाउको एक्सर्साइज।
यसरी चाहिँ तपाईँले
तानेर भने जे हो त्यही
यसरी गर्नुभयो भने तपाईँको सम्पूर्ण शक्तिहरू त्यो पेटको उसमा जान्छ र पाचन क्रिया।
हात कसरी
हात यसरी यस्तो गर्ने, यस्तो गर्ने, अनि त्यसपछि
थिच्न सक्दैन।
त्यो प्र्याक्टिस चाहिन्छ, त्यति सजिलो हुँदैन।
होइन, गर्न नसक्ने त कुरै होइन, तर प्र्याक्टिस चाहियो। हामीले प्र्याक्टिस गर्न सक्नु पर्यो।
मैले त धेरै बेर गर्न सक्दिनँ, अलिकति मात्रै गर्न सक्छु।
त्यो त बिस्तारै प्र्याक्टिस गर्नु, उल्टो बनाएर प्र्याक्टिस गुरुले सकिसक्नु।
भित्रपट्टि पार्ने कि भित्रपट्टि?
त्यसरी चाहिँ
मैले यसरी गर्छु, मैले पहिलेदेखि यसरी गरेको।
यस्तो हुँदो रहेछ क्या।
त्यसरी चाहिँ त्यो गर्नु।
ब्यालेन्स त हो नि।
अनि त्यसपछि म तपाईँहरूलाई मैले छोटो छोटो गरेँ किन भन्दा टाइम पनि छैन। अब
जस्तै बस्नु यो गर्नै पर्छ कि।
यो यस्तो गर्नुहोस्, यसमा केही छैन, प्र्याक्टिस गर्नुहोस्, तपाईँले सक्नुहुन्छ। यसरी खुट्टा माथि लाने।
खनाल सरले हातले पौडी खेल्ने हाल्नु अगाडि पौडी खेल्नु भयो।
पौडी पनि खेल्ने रहेछ त है।
यो भयो होइन, मैले टिप्सहरू पहिला सिकाउँछु अनि फेरि गरौँला।
गर्नु न।
अनि यो भयो। अर्को चाहिँ एउटा भन्छ हनुमान दण्ड भन्छ।
ए होइन, मैले खिचेको म उहाँको मात्रै
हनुमान दण्ड भन्छ होइन, तपाईँहरूलाई चाहिँ यो शरीरलाई अझ स्फूर्ति बनाउनुको लागि अब यस्तो गर्नुहोस् है, यो सबैले गर्दा हुन्छ।
गर्नु खिच्दिनँ।
अनि खुट्टा यसरी माथि लानुहोस् है, एउटा हात पहिला एकचोटि एउटा हातको भित्र एउटा
पुरै पुरै राम्रै भइहाल्यो नि। ए रहेछ नि त।
यो त सक्छु मैले।
यसलाई चाहिँ साइकल भन्छ।
होइन, साइकल होइन, तपाईँले यो खुट्टा यहाँ ल्याउनुपर्छ कि यो घुँडा चाहिँ हातको भित्रपट्टि हाल्नु पर्यो। हो त्यस्तो, बस हो त्यस्तो। तर पछाडिको खुट्टा परै लानु पर्यो यस्तो के।
यो घुँडाभित्र के, घुँडाभित्र हातभित्र छिराउने के?
हातभित्र छिराउने।
हातभित्र छिराउनु पर्यो, बाहिर गर्ने।
हातभित्र घुँडा छिराउने के यसरी।
हो त्यसरी।
अनि यो गरेपछि शरीर अझ चाहिँ तन्दुरुस्त हुन्छ, हेर्नुहोस् है।
त्यो
अनि यो भयो। अनि त्यसपछि ढाडको चाहिँ भन्नुभएको थियो, मैले फटाफट गर्ने भएँ कि। अब ढाडको चाहिँ तपाईँ के गर्नुहोस् भने धेरै सिम्पल छ। तपाईँको असाध्यै ढाड बस्न पनि नसक्ने छ होइन, त्यस्तोलाई अझै सजिलो।
मेरो त धेरै गाह्रो।
यसरी चाहिँ सुत्नु पर्यो है, यसरी चाहिँ सुत्नुहोस्। अनि त्यसपछि बिस्तारै चलमल गर्नै नसक्ने हुनुहुन्छ भने पनि बिस्तारै एउटा खुट्टा माथि उठाउनुहोस् है।
एउटा खुट्टा आमा?
अनि अनि बिस्तारै
होइन, त्यसरी होइन आमा, भाँच्ने होइन।
होइन के?
भाँच्ने होइन।
बिस्तारै फेरि अर्को उठाउनुहोस्।
सोझो गरेर।
उठाउने, सिधै उठाउने यो।
अनि त्यसपछि फेरि अर्को उठाउनुहोस्।
यो लडाउने।
बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। सकिन्छ भने दुइटै एकैचोटि उठाएर मुन्टो पनि उठाउने है, सबै उठाउने यसरी।
यस्तो भएछ ल।
यो त भयङ्कर रहेछ नि।
है। यो गर्नुभयो भने यसले पनि टाउको पनि उठाउने, धेरै रिलिज गर्छ होइन।
टाउको उठाइछ, टाउको। अहिले सन्चो पार्नु पर्यो।
अनि त्यसपछि
अया।
दुईजना चाहिने भयो, एकातिर बुवाले एकातिर छोरीले।
अनि त्यसपछि हेर्नुहोस्, अब यही पोजिसनमा तपाईँले हात छाती अर्को हेर्नुहोस् आमा, अब यही पोजिसनमा हातको छातीको तल लानुहोस् है, छातीको यहाँ तल लानुहोस् दुईटा हात।
टाउको भएछ।
अनि यसरी पछाडि पछाडि ल्याउँदै जानुहोस्। अनि तलको भाग सबै सुताउनुहोस्, यो भाग उठाउनुहोस् यसरी।
गर्छु, गर्छु।
यसरी।
सन्चो हुन्छ, गर्छु।
अझै भित्र हात लानुहोस् न।
गर्छु, गर्छु।
जति सक्नुहुन्छ उठाउनुहोस्, असर पर्दैन तपाईँको ढाडलाई, केही असर पर्दैन।
त्यो बल नगर्नु न, कहाँ गराएको त नि।
केही हुन्न, दुख्दैन।
उहाँलाई।
होइन नि, सजिलो बनाइदिएको एकछिनलाई, अनि आइडिया थाहा हुन्छ नि।
भुजङ्गासन।
ल हेर्नुहोस्, यस्तो गर्नुहोस् है। अब यो सम्झिनु भएको छ नि मैले गराएको सबै।
होइन क्या?
यो एउटा भयो। अब तपाईँको फेरि तपाईँले मैले अब सबै गर्दाखेरि धेरै ठुलो कोर्स छ होइन, मैले सामान्य गराएको छु।
आनन्द भयो खुट्टा।
अनि अब एउटा यस्तै यो हात त्यसो पार्नुहोस्, खुट्टा यहाँ लानुहोस्, अर्को खुट्टा यसरी लानुहोस् होइन। यसले पनि तपाईँलाई धेरै राहत गर्छ। ल हेर्नुहोस् है, यो ढङ्गले तपाईँले घरमा सधैँभरि
त्यो सजिलो छ।
कटक्क गरिहाल्छ यसो गरेर।
अनि यो त
अर्को हुँदैन।
राम्रो छ यो।
त्यसपछि अब अरू पनि धेरै छन् यहाँ होइन।
अब अर्को चाहिँ
अब मैले चाहिँ तपाईँलाई अब तपाईँलाई चाहिँ मैले अन्तिममा दुईटा गराउँछु।
मात्रै सिद्ध गराउनु न आज।
अब एउटा भ्रामरी गराउँछु, माइग्रेसन, रुगा खोकी, कमजोरीपना हुन्छ नि, सिगान बग्ने, टाउको टाउको दुख्ने हुन्छ नि, त्यसको लागि तपाईँले भ्रामरी गर्नुपर्छ।
एकैचोटि धेरै दियो भने त बिर्सिन्छ फेरि। थोरै थोरै गरी गर्नु।
भ्रामरी भनेको के भने यो कानलाई बुढी औँलाले यसरी थुन्ने, अनि आँखाको यहाँ उसमा राख्ने, अनि यसरी ल हेर्नुहोस्।
रामदेवको हो, हामी त्यही
यसरी गर्नुहोस् त।
यो यो तनाव कम गर्ने हो कि होइन?
अर्जुन भाइले गर्नुहोस् त बसेर। तनाव कम गर्ने, यसले चाहिँ रुगाखोकीलाई पनि टाउको दुख्ने चिजलाई पनि सन्चो गराउने त्यो हात
यसरी नै हो हात।
आँखा छोप्ने।
आँखाको उसमा गर्ने, अनि त्यसपछि माथि यसरी।
खै यस्तो हो दाइ, यहाँ त।
कान चाहिँ थुन्ने है फेरि, अनि एकदम लामो तरिकाले गर्ने।
राति निन्द्रा लागेन भने गऱ्यो भने निन्द्रा लाग्छ।
मौरी हुना जस्तो गर्नु पर्यो।
निन्द्रा लागेन भने त यहाँ हो नि प्रभुजी।
आवाज मात्रै गर्ने हो कि सास पनि छोड्ने?
यसरी बनाउँछ निन्द्रा।
सास त फेर्ने हो।
खै यहाँ देखाउनु त।
आवाज चाहिँ
देखाउनु त।
हजुर।
यता देखाउनु।
त्यति सजिलो छ।
यस्तो गराएर
यता देखाउनु कि
त्यति सजिलो छ।
अनि यसरी
आँखा छोप्ने हो?
हो र?
गराउने होइन?
आँखा छोप्ने हो?
आँखाको यहाँनिर राख्ने।
नानी यो हुन्छ नि त्यसमा के प्रेसर गर्ने के?
आँखा यस्तो यस्तो, अनि यहाँ यसरी गर्ने होइन। अनि त्यसपछि अब रुगा खोकी अरू हुन्छ नि, त्यसको लागि अनुलोम विलोम गर्ने।
त्यो त मलाई रुगा नलागेको 40 वर्ष भयो अब त्यो।
ल हेर्नुहोस्, होइन अरू कसैलाई लागेकोमा यसरी एउटा सास तान्ने अनि फाल्ने।
ज्यान ज्वरो नआएको रुगा नलागेको 40 वर्ष भयो।
एक नाकले तान्ने, एक नाकले उठ्ने होइन?
यो एकदमै तपाईँको औषधि हो कि यसलाई मान्छेले यो फेरि सजिलो छ, तपाईँले घरमा फाल्टु भइन्छ नि, टिभी हेरिन्छ नि, एकछिन टिभी नहेरेर 15 मिनट काम गर्नुहोस्, स्वास्थ्यको लागि एकदमै फाइदा छ। यो भयो होइन। अन्तिममा एउटा मेडिटेसन के भन्छ त्यो ध्यान जस्तो पनि छ, तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै यसरी चाहिँ एकदमै सिधा ढाड चाहिँ सिधा बनाएर यसरी बस्ने, हरेक कुराहरू बिर्सिने, म बादलभन्दा पनि माथि छु, यो पृथ्वीमा छैन, मेरो शरीर पनि छैन, म एकदम शून्यतामा छु भन्ने बनाएर आँखा चिम्लेर एकदमै मेडिटेसन गर्ने। तपाईँको चाहिँ अब त्यसलाई कसरी गर्ने भन्दाखेरि यसरी आँखा चिम्लिने, यस्तो गरेर
ढाड सिधा हो आमा।
यसरी तपाईँले एकदमै लामो सास तानेर त्यसरी गर्ने।
अनि यसरी
निद्रा लागेन भने तपाईँ बिस्तारामा सुत्ने, पल्टिने, त्यसपछि तपाईँले सास एकदमै तान्ने,
अब अर्को प्रेसरको बारेमा नि, प्रेसर लो हुनेलाई हाई बनाउनु पर्यो भने
रोक्ने, अनि खोल्ने, रोक्ने अनि बन्द गर्ने, रोक्ने अनि बन्द गर्ने। अनि ग्यास्ट्रिकको लागि तपाईँको चाहिँ
तान्ने अनि बन्द गर्ने भन्नु न।
तान्ने, एकदमै तान्ने, रोक्ने एकछिन। सुतेको बेलामा निद्रा लागेन तपाईँलाई बिस्तारामा भने सुत्ने, सुतेर चाहिँ लामो सास तान्ने, रोक्ने, अनि फेरि फाल्ने, फेरि तान्ने, फेरि रोक्ने अनि फाल्ने। 100% निद्रा लाग्छ। एउटा त्यो भयो।
तान्ने, रोक्ने, फाल्ने।
एकछिन रोक्ने। अनि त्यसपछि त्यो सकिसकेपछि म तपाईँलाई एउटा ग्यास्ट्रिकको पनि अब सिकाउनु खोजेको छु। ग्यास्ट्रिकको सबभन्दा अचुक उपाय भनेको पेट दुखिरहेछ, ढुस्स भइरहेछ भने तपाईँको आसन चाहिँ यो मल आसन भन्छ। यसरी चाहिँ तपाईँ बस्ने, यसरी बस्ने है, यसरी बसेर अनि अझै दुखिरहेछ भने यसरी चाम्ने, पेट चाप्ने, बुझ्नुभयो? यसरी बस्नुभयो, यो गर्ने। अनि अर्को चाहिँ नि एउटा छ यसैमा फेरि चाहिँ यसरी यसरी चाहिँ घुँडाले दारीले घुँडा छुने यसरी, बुझ्नुभयो नि?
टेक्स्ट गरिदिनु।
यस्तो गर्ने। अनि फेरि ढाडको भन्दा यो ग्यास्ट्रिकको बढी नै।
डक्टरले थेरापी त्यही सिकाउँछ कि ढाड दुखेर जाँदा।
ल हेर्नुहोस्, यसरी पनि हुन्छ।
अनि दुइटै खुट्टा
ढाड दुखेको मान्छे कहिले पनि निहुरिनु हुँदैन,
आइसिन्छ भन्ठान्थेँ मैले,
हो।
निहुरिएर काम गर्नु हुँदैन।
त्यो त पक्का
त्यो याद गर्नुपर्छ। त्यस कारणले अब यसरी चाहिँ गर्ने हो। यति धेरै चिज गरिसकेपछि अन्तिममा हात चाहिँ तपाईँले एकदमै मिच्ने, तातो बनाउने, रगड्ने, त्यसपछि तपाईँको मुखमा यसरी टक्क लाउने, अनि आँखा र मुखमा यसरी लाउने, सेभिङ गर्ने। यसरी तपाईँहरूले दैनिक चाहिँ आफ्नो घरमा 15 मिनट, मैले दिएका धेरै टिप्स छैनन्, मसँग 2 घन्टाको कोर्स छ, 2 घन्टाको कोर्स छ होइन, यो अहिले सम्भव भएन। थोरै थोरै चाहिँ तपाईँहरूले यसरी घरमा काम गर्नुभयो भने ढाड दुख्ने, तपाईँको चाहिँ माइग्रेसन, यो टाउको चाहिँ समस्याहरू भएकोलाई, तपाईँको पेटको समस्या भएकोलाई, खुट्टाहरूको समस्या भएकोलाई यसले चाहिँ धेरै निदान गर्छ भन्न चाहेँ। अब यसलाई चाहिँ यहाँहरूले चाहिँ घरमा गएर, हामी थोरै उपस्थिति भए पनि घरमा गएर यसलाई चाहिँ उपयोग गरिदिनु भयो भने तपाईँहरूको स्वास्थ्य चाहिँ राम्रो हुनेछ भन्न चाहेँ। हवस्, नमस्कार।
धन्यवाद। उपलब्धिमूलक भयो।